छुटेपछि
ए, तपाईँले त प्रकाश भुजेललाई भेटेर आउनुभएको भनेर समाचार बाहिर।
भेटेर भन्दा साथीहरू चाहिँ आएर लेगाडमा ठोकिन पुगेर उहाँले गाडी जोगाउँछु उता राइट काटेको टिफर लगाएर ठोकेर उहाँको मृत्यु हुन सक्थ्यो।
म उता गएको भए सायद म टिप्परमा ठोकिन पर्थ्यो। यता पुलमा मैले पुलमा ठोकाउनु पर्ने हुन्थ्यो र म दुई बिचको बिचमा परेको कारणले गर्दा गाडी गएर ठोक्यो र लेगार्डमा ठोक्यो। उहाँहरूको लेगार्डमा ठोकेर उहाँहरू बिचमा पछाडि
त्यही मैले जोगाउँछु भन्दाखेरि लेफ्ट साइड आएर चाहिँ त्यहाँ एउटा केही एउटा उसमा त्यो पिलरहरूमा ठोकेर गाडी चाहिँ क्षति हुन पुग्यो।
ए, अरूलाई जोगाउँछु भन्दा आफू दुर्घटनामा पर्नुभयो, दुर्घटनाको बाबत
हजुर हजुर हजुर, मैले त्यो केटाहरूलाई र गाडी त्यो उता टिफरलाई जोगाउँछु भन्दाखेरि आफै दुर्घटना पर्नुभएको छ। यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने भगवान्ले तपाईँलाई जोगाएको छ। पैसा भने भोलि कमाउला पर्सि कमाउला, तर तपाईँको ज्यान सकुशल छ। एक्सिडेन्ट भनेको सडनली हुने कुरा हो, त्यो भोलि मेरो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ।
हो।
यस्तो आन्दोलनतिर नलागौँ। मेरो जेठान साहबले म आफूले गरेको गल्ती र नेपाल सरकारबाट हुने तपाईँको कानुनी रूपमा म सबै कुरा गर्छु भनेर बौद्ध चौकीमा त आत्मसमर्पण गर्न जाँदै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन, यति बेला हामी एकदमै दुःखद घडीमा छौँ। यति बेला धर्मगुरु प्रकाश भुजेल चाहिँ एक्सिडेन्टमा पर्नु भएपछि उहाँकै ज्वाइँ मिडियामा आउनुभएको छ। उहाँले भर्खरै मात्र आफ्नो जेठानलाई प्रहरी चौकीमा गएर भेटेर पनि आउनुभएको छ। खास कसरी दुर्घटना भयो, कतिजना दुर्घटना भएको छ, मिडियामा आएको समाचार के हो भन्ने बारे बुझ्नको लागि आज हामीसँग प्रकाश भुजेलको ज्वाइँ नेपाली ब्रो हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्कार।
अहिले के छ उहाँको अवस्था, कस्तो छ, घटना कसरी घट्न पुगेको रहेछ, के जानकारी छ?
अब यस्तो हुन्छ, एक्सिडेन्ट भनेको तपाईँको कसैले जानाजान पनि गर्दैन र कसैलाई हामीले ब्लेम लाउनु पनि हुँदैन।
हजुर
र त्यो गाडी चाहिँ सोरुमबाट झिक्ने बित्तिकै मलाई चाहिँ बौद्धमा चाहिँ मैले फर्चुनर गाडीलाई चाहिँ एक्सचेन्ज गरेँ। जय साहब अहिले टोयोटा ल्यान्ड क्रुजर लिएको छु, हजुर आइसुन भनेर फर्स्ट मैले त्यो सोरुमबाट झिक्ने बित्तिकै म आफूले ड्राइभ गरेको थिएँ र म आफूले ड्राइभ गरेर टेस्ट गरेर अनि मैले हेर्दाखेरि गाडी एकदम सेफ्टी राम्रो थियो।
हजुर
र मैले त्यसमा चाहिँ नमस्ते अनलाइन टिभीमा चाहिँ त्यो गाडीको फ्युचरको बारेमा भन्दाखेरि सेफ्टी फ्युचरमा भन्दाखेरि 1.8 मिलियन अल्सो भिडियो पनि भ्युज पनि गएको थियो। त्यसमा चाहिँ सबै मान्छेहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो। आज जुन प्रकाश भुजेल भाइरल झाँक्री संसारभर चिन्नुभएको र दिनदुखीको मुटुक धड्कनलाई चाहिँ आज चाहिँ यस्तो आपत परेको छ। यस्तो आपत परेको बेला शत्रुहरू हाँसिरहेका होलान्, धेरै शत्रुहरू छन्, तिनीहरूलाई उहाँलाई के भन्न चाहन्छु भने उहाँले जानाजान गर्नुभएको होइन र उहाँको प्रतिक्रिया अनुसार र उहाँले भनेअनुसार उहाँको लाइभ पनि भिडियो आइरहेछ।
हो
त्यो बाइकहरूलाई चाहिँ लेगाडले छुस्सो छोको र उहाँले चाहिँ आफ्नै ज्यान जोगाउनु पर्ने भएको र त्यो पुलमा पुगेपछि एउटा कस्तो मसान वीर कालो वीर आएको जस्तो र आँखामा चाहिँ अलिकति ब्लोर भएको जस्तो स्थिति भएर त्यो गाडी चाहिँ एक्सिडेन्ट हुन पुग्यो। एक्सिडेन्ट गाडी भन्दा नि बाइकहरूले आएर चाहिँ ठोकियो।
हो
लगभग उहाँले देखेअनुसार हेलमेट पनि लगाएको थिएन भन्नुभएको थियो। अब यहाँ तपाईँको पक्ष विपक्षको भन्दा नि अब त्यो जुन एक्सिडेन्ट हुने साथीहरूलाई भाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले राम्रो उपचार पाउनुपर्छ, तपाईँहरूको सुस्वास्थ्य राम्रो हुनुपर्छ, पहिलाको जस्तै हुनुपर्छ, त्यो चाहन्छु। र एउटा ज्वाइँको हैसियतले म के भन्न चाहन्छु भने मैले गर्नुपर्ने सहयोग कहाँबाट के गर्नुपर्छ मैले सहयोग गर्नेछु, अलवेज गर्नेछु। र जेठानलाई चाहिँ भर्खरै लाइफमा हामी चाहिँ जेठान चाहिँ अगाडि हुनुहुन्थ्यो गाडीमा, अनि उहाँ चाहिँ अब चाहिँ कस्तो भने यो एक्सिडेन्ट भनेको त्यस्तो सडनली हुने कुरा हो।
हो।
त्यही भएर बौद्ध चौकीमा चाहिँ म चाहिँ नेपाल सरकारको कानुन अनुसार चाहिँ म त्यहाँ जान्छु भनेर चाहिँ भनेपछि अब भोलि भेट्छु भनेर म चाहिँ त्यहाँबाट चाहिँ गाडीबाट चाहिँ हात हल्लाएर म छुटेँ। छुटेपछि
ए, तपाईँले त प्रकाश भुजेललाई भेटेर आउनुभएको भनेर समाचार बाहिरियो।
भेटेर भन्दा यस्तो हुन्छ, त्यहाँ हामी गइयो तर यस्तो दुःखद घडीमा अब तपाईँको यो केही यो मनोरञ्जन उत्सव थिएन यस्तो दुःखद घडीमा, त्यही भएर त्यहाँ कुनै केही थिएन।
हो।
तर त्यही भएर अब तपाईँको कुनै यो त रमाइलो होइन नि त, यस्तो एक्सिडेन्ट भइरहेछ, यस्तो यस्तो आपत परिरहेछ, विपद परिरहेछ। त्यो बेला चाहिँ मेरो गाडी अगाडि थियो, उहाँ पछाडि हुनुहुन्थ्यो, अनि हामी सँगसँगै जस्तो थियो।
ए, सँगसँगै हुनुहुन्थ्यो।
तर उहाँले मलाई वाचिङ गर्नुभएको थियो, एकदम उसमा पीडामा हुनुहुन्थ्यो। तर मैले म्यासेजमा चाहिँ नआत्तिनुहोस्, टेक केयर जेठान साहब भनेर मैले म्यासेज गरेको थिएँ। तर उहाँको मोबाइल चाहिँ त्यही गाडीमै भएको कारणले गर्दाखेरि उहाँले एकजना अर्कै साथीको मोबाइलबाट लाइभ गर्नु भएको थियो। अब म के भन्न चाहन्छु भने यस्तो दुःखद घडी हामीलाई मात्रै पर्दैन, सारालाई पर्छ। हेर्नुहोस्, त्यही भएर तपाईँले ताली बजाइरहनु भएको छ नि, भोलि तपाईँहरूलाई नै पर्न सक्छ, त्यो ताली नबजाउनुहोस्। र मैले के भन्न चाहन्छु भने त्यो जुन गाडी ल्यान्ड क्रुजर चाहिँ सोरुमबाट झिकेर लिएर म आफूले टेस्ट गरेको थिएँ, अब त्यसमा चाहिँ सबै कुराहरू इन्सुरेन्सहरू सबै कुराहरू छ। त्यही भएर हाम्रो साथीभाइहरूलाई के भन्न चाहन्छु भने जुन एक्सिडेन्ट भएको मृतकको के अरे एक्सिडेन्ट भएको परिवारलाई के भन्न चाहन्छु नि, उहाँलाई चाहिँ तपाईँहरू नआत्तिनुहोस्, के सहयोग गर्नुपर्छ, कहाँबाट के गर्न सक्छ, हामी दुईजना दुई बिच बसेर गर्नेछौँ र अरूको कुराहरू नसुन्नुहोस्। अरूले विभिन्न खाले उचाल्न सक्छन्, दुश्मनहरू बढी छ, उहाँको लैलैमा नलाग्नुहोस्। र तपाईँहरूलाई के भन्न चाहन्छु नि, उहाँको एउटा ज्वाइँसाको हैसियतले के भन्न चाहन्छु नि, उहाँले संसार सबैलाई यस्तो धर्म गर्नुभएको छ, एउटा हेल्प गर्नुभएको छ नि, तपाईँहरूलाई पनि राम्रो गर्नुहुन्छ। लाइभबाट के भन्नुभएको छ नि, उहाँ 20-30देखि 35 स्पिडमा हुनुहुन्थ्यो, तर ठ्याक्कै त्यो अवस्थामा साथीहरू चाहिँ आएर लेगाडमा ठोकिन पुगेर उहाँले चाहिँ गाडी जोगाउँछु, उता राइट काटेको भए टिफला गएर ठोकेर उहाँको मृत्यु हुन सक्थ्यो।
हो।
त्यही भएर मैले जोगाउँछु भन्दाखेरि लेफ्ट साइड आएर चाहिँ त्यहाँ एउटा केही एउटा उसमा त्यो पिलरहरूमा ठोकेर गाडी चाहिँ क्षति हुन पुग्यो।
ए अरूलाई जोगाउँछु भन्दा आफू दुर्घटनामा पर्नुभयो, दुर्घटनाको बाबत
हजुर हजुर हजुर, मैले त्यो केटाहरूलाई र गाडी त्यो उता टिफरलाई जोगाउँछु भन्दाखेरि आफै दुर्घटना पर्नुभएको छ। यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने भगवान्ले तपाईँलाई जोगाएको छ। पैसा भने भोलि कमाउला पर्सि कमाउला, तर तपाईँको ज्यान सकुशल छ। मैले भगवान्सँग प्रार्थना गरेको छु र अरू दुईजना साथीहरू हस्पिटलमा हुनुहुन्छ, उहाँलाई मैले के सोचेको छु भने म आफूबाट ज्वाइँ साहबको हैसियतबाट मैले आफूले गर्नुपर्ने हेल्प र भगवान्सँग के प्रार्थना गरेको छु भने यस्तो दुःखद घटना उहाँलाई पनि उहाँको शीघ्र स्वास्थ्यको लाभ भन्न चाहन्छु र उहाँको परिवारलाई के भन्न चाहन्छु भने अब हामी कन्ट्याक्टमा आउनेछौँ र हामी दुई बिच बसेर कसरी पहिलाको जस्तै बनाउन सकिन्छ, विभिन्न राम्रो राम्रो हस्पिटल लगेर, नभए तपाईँको अमेरिका लाने कि जापान लाने कि हङकङ लाने कि हामी त्यहाँ पनि लान पनि तयार गर्दैछौँ।
हो। सर यो भन्दा पनि त्यहाँ आन्दोलनकारीहरू अर्थात् हुन त उहाँहरू आक्रोशमा हुनुहुन्थ्यो, एउटा पीडामा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रहरीले चाहिँ प्रकाश भुजेललाई लुकायो भन्ने खालको जुन आरोप लगाए, साँच्चीकै लुकाएको हो कि प्रकाश भुजेल आफै आफ्ना समर्पण गर्नु जानुभएको आफ्ना
हजुर, होइन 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 होइन, यस्तो त्यस्तो हेर्नु, त्यो तपाईँको हुलदुङ्गा गरेर तपाईँ गाडी चलाउने मान्छे मार केही गर्ने एक्सिडेन्ट भनेको सडनली हुने कुरा हो।
हो?
त्यो भोलि मेरो पनि हुन्छ, तपाईँहरूको हुन्छ। यस्तो आन्दोलनतिर नलागौँ। मेरो जेठान साहबले म आफूले गरेको गल्ती र नेपाल सरकारबाट हुने तपाईँको कानुनी रूपमा म सबै कुरा गर्छु भनेर बौद्ध चौकमा त आत्मसमर्पण गर्न जाँदै गइरहनु भएको छ। अहिले पुगिसक्नुभयो होला, अब हामी भोलि भेट्न जाँदैछौँ। र उहाँलाई के भन्न चाहन्छु भने तपाईँले पाउने क्षतिपूर्ति पूर्ति अनि गरेर तपाईँहरूको त्यो बिरामीले पाउने उपचार अनि तपाईँको सबै कुराहरू हामी गर्नेछौँ र यसमा आक्रोशमा भनेर मिलेर जाने कामतिर लागौँ, किनकि कुनै दुश्मनी होइन केही होइन, सडनली भएको घटना छ। त्यही भएर उहाँलाई म विनम्र हात जोडेर भन्न चाहन्छु, यस्तो दुःखद घटनामा अरूको कुरा नसुनिकन बजार बाटोमा आएर टायर बारेर पुलिससँग झगडा गरेर यस्तो गरेर तपाईँहरू यस्तो गर्नु राम्रो होइन, किनकि हरेक कानुन भएको देश हो, कानुनी रूपमा जाउँ र यसलाई सल्टाउँ भन्न चाहन्छु म चाहिँ।
त्यो गाडी कसले चलाएको थियो? समाचारमा त ड्राइभर भाग्यो, प्रकाश भुजेलको गाडीले दुईजना व्यक्तिलाई दुर्घटनामा पार्यो तर ड्राइभर भाग्यो भन्ने आरोप समेत आयो, कसले चलाएको थियो गाडी?
होइन, अहिले पछिल्लो समयमा आश्रममा तपाईँको धेरै स्टाफहरू, तपाईँ बडीगार्डहरू र तपाईँको झाँक्रीहरू र बडी अनि तपाईँको ड्राइभरहरू निकालिएको छ। उहाँ आफैले हाँक्नुहुन्छ गाडी। पहिला चाहिँ जेठान साहब तपाईँ हाँक्नु भनेर ज्वाइँ साहब भनेर म हाँक्थेँ, पहिला म त्यहाँ गएको बेला म हाँक्थेँ, नत्र भने उहाँ आफूले हाँक्नुहुन्छ गाडी। त्यसमा चलाइ एकदम राम्रो छ उहाँको स्पिडै हुँदैन, राम्रो छ।
हो।
उहाँको फोन आए गर्छ, फोन आएको कारणले गर्दाखेरि उहाँको गाडी स्पिड हुँदैन। तर उहाँ चाहिँ राइट वेमा हुँदाखेरि पनि तपाईँको चाहिँ उहाँले भनेअनुसार चाहिँ अब केही चिजले चाहिँ उहाँलाई छोपेको जस्तो र त्यो केटाहरू चाहिँ 80-90 स्पिडमा आएर ड्याममा लगाएर चाहिँ लेगाडमा ठोकेर बजारेर अनि उहाँले चाहिँ जोगाउँछु उता लेफ्ट काट्छु भन्दा ट्रिपरमा ठोकिन्छ भनेर राइट काट्दाखेरि आफै गएर बजारेर चाहिँ एक्सिडेन्ट भएको भन्नुभएको छ। यो कुरालाई चाहिँ अब हामीले खण्डन नगरौँ, किन एक्सिडेन्ट भइसक्यो र उहाँले पाउने क्षतिपूर्ति सबै कुराहरूतिर चाहिँ हामी लाग्नेछौँ। र त्योभन्दा रोचक कुरा के छ यहाँ भन्दा प्रकाश भुजेल अरू जस्तो मान्छे होइन, अरू जस्तो भाग्न सक्नुहुन्थ्यो होला, मैले होइन भन्न सक्थेँ होला, तर मेरो जेठानले के भन्नुभयो, यो मबाट भएको र म पनि एकदम दुखित छु र मैले के गर्नुपर्ने छ, म कानुनी दायरामा गएर म गर्छु भनेर उहाँले त्यो खुलस्त आफ्नो लाइफमा आएर भनिसकेपछि उहाँलाई हामीले महान सोच्नुपर्छ। उहाँहरूको ठुलो मन भएको छाती भएको मान्छे हामीले पाउन सक्दैनौँ। त्यही भएर मैले चाहिँ आफन्त र ज्वाइँको हैसियतले के भन्न चाहन्छु भने जेठानलाई don't worry, अब केही पनि जे हुनु भइहाल्यो, अब हामी यसको लागि चाहिँ अगाडि बढ्छौँ भन्न चाहन्छु।
दुर्घटनामा दुवै पक्ष सम्भवतः घाइते हुन्छ, एकजना अहिले अस्पतालमा हुनुहुन्छ। अहिले जो तपाईँको जेठान हुनुहुन्छ प्रकाश भुजेलको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ? उहाँ साँच्चीकै
स्वास्थ्य अवस्था उहाँको बुढी औँला भाँचिएको हो कि भन्ने छ, अनि गएर यो मेरुदण्डमा हल्का प्रब्लम, ढाडमा प्रब्लम छ, हातको स्ट्रिङको।
बुढी अम्ला हातको कि खुट्टाको?
तर यो गाडी चाहिँ टोयोटा त्यो जापानिज कम्पनीको भएको र एकदम महँगो, यो 4 करोडभन्दा माथि पर्ने भएको र सोरुमबाट झिक्ने बित्तिकै म आफूले टेस्ट गरेको हुनाले यसले चाहिँ बरु गाडी कच्याक कुचुक भयो भने मान्छेलाई चाहिँ एकदम जोगाउँछ, त्यही भएर यसको प्राइस बढी भएको यो सेफ्टीको कारणले। त्यही भएर बाहिर चाहिँ केटाहरूले चाहिँ 100को स्पिडभन्दा ओभरमा आएर हेलमेट नलगाइकन लेगाडमा छोएर त्यस्तो हुन गयो।
ए जो बाइक चालक हुनुहुन्थ्यो
बाइक त्यहाँ भनेको चाहिँ 100भन्दा बढीको स्पिडमा आएको छ भन्ने कुरो सुन्नुहोस्।
त्यहाँ त भोलिपर्सि होला सिसिटिभी फुटेज होला, हरेक होला त्यो।
होइन, अब सिसिटिभी फुटेज यताउता भनेर हामीले दोबार गर्नुभन्दा एक्सिडेन्ट भइसक्यो, एक्सिडेन्ट भएपछि हामीले त्यो कुरा छोडिदिउँ, घाइतेको उपचारतिर लागौँ र उहाँले पाउने क्षतिपूर्तितिर के गर्न सकिन्छ त्योतिर लाग्ने हो सर। म यो अब यसको गल्ती उसको गल्ती होइन, एक्सिडेन्ट भइसकेपछि जो जो घाइते हुनुभएको छ उहाँको लागि चाहिँ हामीले प्रेरणा गर्ने हो सर पशुपतिनाथ।
शङ्खरापुर अस्पतालबाट चाहिँ ग्रेन्डी रिफर गरिएको भनेको छ, अहिले के छ?
हजुर ग्यारेन्टी मेरो घर नजिक लाग्छ। म सायद म अहिले रातको मेरो घरै नजिकै हो, म भोलि यो बिरामीहरूलाई भेटेर त्यहाँ के छ त्यो स्थिति म चाहिँ फेरि सकभर चाहिँ म आफू मिडियाको मार्फत संसारभर पुर्याइदिन्छु भन्न चाहन्छु।
तपाईँ ग्रेन्डी नजिकै पनि हुनुहुन्छ। अब जो प्रकाश भुजेलका पक्ष विपक्ष छन् हो, खुट्टा तान्ने पनि धेरै छन्, उनीहरूले यति बेला त्यो पीडा खुसीमा बाँटिरहेका होलान् अहिलेको जुन।
हजुर धेरै छन्, धेरै छन्, धेरै छन्। म उहाँको दुश्मनलाई के भन्न चाहन्छु भने पृथ्वी गोलो छ, एक्सिडेन्ट भनेको मिसिनेरी चिज भनेको निर्जीव प्रणाली हो, यसले कुनै बोल्न सक्दैन, हिँड्न सक्दैन, तर यो मोटरले कुद्ने भएको कारणले गर्दाखेरि यसको त विभिन्न फङ्सनहरूमा अथवा विभिन्न प्रब्लम भएर यो एक्सिडेन्ट हुनसक्छ, भोलि तपाईँको हुनसक्छ, मेरो हुनसक्छ। त्यही भएर ताली होइन कि यस्तो बेला चाहिँ हामीले साथ सपोर्ट दिउँ र के हो वास्तविक कुरा त्योतिर लागौँ। यो त पक्ष विपक्ष गरेर मिडियाबाजी गर्ने काम कदापि नगर्नु, यो राम्रो होइन भन्न चाहन्छु।
अनि यो दुर्घटनाको बेला पनि जो तपाईँको जेठानले चाहिँ आफ्नो दुश्मनहरूलाई पनि सम्झिनुभयो, दुश्मनहरूले हाँसिरहेको होलान्, खुसी साटिरहेका होलान्, मेरो भाग्यमा जे लेखेको थियो त्यही भयो भनेर उहाँले आफूलाई पनि यति बेला आत्मबल बढाइराख्नु भएको छ।
हजुर
अब यो दुर्घटनालाई लिएर अनेकौँ फन्डाबाजी पनि आउँछ होला, त्यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरू?
म यसरी चाहिँ म उहाँको एउटा ज्वाइँ साहबको हैसियतले नराम्रो कुराहरूमा चाहिँ यहाँ तपाईँहरूले चाहिँ यहाँ त्यो मिडियाबाजी गर्नुभयो र यो बमबाड फैलाउनु भयो भने यो नराम्रो हुन्छ भन्न चाहन्छु। किनकि उहाँ भाग्नुभएको छैन, उहाँले नेपाल सरकारको कानुनअनुसार मानेर के गर्नुपर्छ म सहयोग गर्छु भन्नुभएको छ। जुन बिरामी घाइतेहरूलाई चाहिँ म के गर्नुपर्छ, अमेरिका लानुपर्छ कि जापान हङकङ लानुपर्छ, लगेर म पहिला जस्तै बनाउँछु भन्नुभएको छ। यस्तो ठुलो मनभएको व्यक्तिले यसो भन्दा भन्दा तपाईँहरूले चाहिँ यहाँ दोधारे कुरा गरेर यहाँ मिडियाबाजी गर्नु भने यो राम्रो हुन्छ, राम्रो चाहिँ हुन्न भन्न चाहन्छु।
तपाईँले जो जेठानको श्रीमतीलाई कल गर्नुभयो कि भएन दुर्घटना पछि, के बसेर सान्त्वना दिनुभयो?
मैले जेठानको होइन, जेठानको मोबाइल तपाईँको गाडीमा भएको कारणले गर्दा 50 मिस कल गर्दाखेरि फोन उठेन, आँगा पनि एकदम टेन्सनमा भएको कारणले गर्दाखेरि आँगाको पनि फोन उठेन। र मैले के सोचेँ भने अब फ्यामिलीलाई यस्तो आपत परिरहेको छ, आफन्त आफ्नै घरमा यस्तो आपत परिरहेको छ, त्यही भएर अब अहिले चाहिँ अब यो मिडियाबाजी गर्नु हुँदैन, म भोलि नै गएर भेट्छु र आँगालाई के भन्छु भने अब आज त्यहाँ म जान भएन, म यता डाइरेक्ट म एक्सिडेन्ट भएको ठाउँ जाँदा तनावग्रस्त थियो, त्यहाँ म पुग्नु पनि पुगिनँ, फेरि ज्वाइँ भनेर मलाई पनि फेरि नराम्रो टार्गेट गर्छु भनेर म गाडी मोडेर मेरो साथीहरू गएर हामी त्यही बाटोबाट अनि मैले त्यहीँ अब ज्वाइँ साहबलाई जो के अरे जेठानले मैले त्यहाँ गरेँ अनि दर्शन गरेँ मैले, भगवान् प्रभु केही नहोस् मेरो जेठान साहबलाई भनेर प्रार्थना गरेँ मैले त्यहाँ, अनि हात हल्लाएर अनि त्यसपछि अब जेठान बौद्ध चौकीमा जानुभयो।
ए आज जानुभएको छैन? हो हो।
त्यसपछि म अहिले डाइरेक्ट यहाँ मिडियामा आएको छु, अब म घर जान्छु र भोलि म जानेछु।
अहिले हामी लगभग दुर्घटनाको नजिकै पनि छौँ, सम्भवतः त्यहाँ अझै पनि हो होला, उत्तिकै रूपमा बढिरहेको छ।
हजुर हजुर बढिरहेछ।
तपाईँ आफैले पनि भन्नुभयो, तपाईँ जो अर्थात् प्रकाश भुजेलको पारिवारिक सम्बन्धसँग जो नजिक छ उनलाई अझै पनि खतरा छ त्यो भिडभित्र जानको लागि।
हजुर म गइनँ नि, त्यही भएर म गइनँ।
तपाईँ आफ्नो सुरक्षाको लागि टाढै बस्नुभयो।
हजुर म टाढैबाट त्यहाँ म बिच बाटोबाटै फर्केँ।
देख्नुभयो त्यहाँ अहिले यति बेला टायर लिएर आएका छन् प्रहरीलाई थेक्नको लागि, हम्बे हम्बे परिरहे।
त्यो राम्रो होइन, जुन मान्छे एक्सिडेन्ट भइसक्यो, जुनलाई त्यस्तो भइसक्यो, यो गर्नु राम्रो होइन भन्न चाहन्छु। किनकि जो व्यक्तिले मलाई पर्नु थियो उहाँहरूलाई पर्यो, उहाँहरूलाई दुखेको छ, यो मलाई दुखिरहेको छ भनेर जुन जेठानले भनिसकेपछि यो टायर बालेर बमबाड मचाउनु राम्रो होइन। बरु घाइतेहरूलाई कसरी उपचार गर्न सकिन्छ, कहाँ लाने, अब भोलि नै अमेरिका लाने कि हङकङ लाने कि जापान लाने कि, बरु पेमेन्टहरूको कुराहरू छ, बरु मेरो खाताबाट निकाल्न सकिन्छ कि 8-10 लाख रुपियाँ अहिले पनि होला खातामा होइन।
हो
अब त्यो पैसै ठुलो कुरो होइन, ज्यान जोगाउनु पऱ्यो पहिला भनेर मैले चाहिँ अब जेठानलाई यस्तो आपत परेको बेला मैले चाहिँ अब आफूले के अब घरै धितो राख्नुपर्ने हो कि भोलि घरै फाइनेन्समा राख्नुपर्ने हो कि, मैले अब आफन्तको रिलेसनमा मैले 1 करोडसम्म चाहिँ मैले चाहिँ परिवार खण्डमा गाडी त अब सेकेन्ड ह्यान्ड बेच्ने भनेर राखेको थिएँ 2 करोड 56 लाखमा गाडी बिग्रिहाल्यो, बिक्री हुँदैन। अब जेठानलाई ऋण लगाइरहेको छ, यस्तो बेलामा जेठान अब मामा घरमा बस्ने क्रम पनि होला अहिले होइन। अब म अब त्यो जेठानले अहिले भनिसक्नुभयो, त्यही भएर जेठानलाई के भन्न चाहन्छु, तपाईँ नआत्तिनुहोस्, ज्वाइँले चाड हलाको घर बेच्न परे पनि अब बेचेर अब यो कुरालाई सल्टाउने छ, आत्तिनु नआत्तिनु।
हो।
र आँगालाई के भन्न चाहन्छु भने आँगा टेन्सन नलिनु, यस्तो परिरहन्छ र दुश्मनहरू धेरै छन्, दुश्मनहरू हाँसिरहनु, भोलि त्यही दुश्मनलाई पर्छ अनि हामी पनि हाँस्नुपर्छ भन्न चाहन्छु।
अब अहिले उहाँले जसरी आफ्नो वेदना पोख्दै गर्दा पछिल्लो समय एकदमै वेदना अर्थात् आँसु झार्ने खालको भिडियो प्रस्तुत गर्नुभयो सामाजिक सञ्जालमा।
होइन, जेठान त पहिलेदेखि दयालु मान्छे हो, उहाँ झारफुक गर्नुदेखि लिएर पैसा कमाउनुदेखि लिएर देश विदेश घुम्नुदेखि लिएर हरेक कुरामा माहेर मान्छे हो। तर कोही अपराधीहरूले यहाँ टुनामुना गरेर होइन यताउता गरेर वीरमसानहरू कुन कुन लगाएर के के लगाएर यो एक्सिडेन्ट भएको हो, असभ्य बोलेर त्यो आश्रमबाट पनि तपाईँहरू नहुने नहुने कुराहरू बोलेर आज सरापेर यस्तो भएको हो। यसमा चाहिँ तपाईँलाई अस्ति पनि के भन्नुभएको थियो भने अब जोगेर हिँड्नुपर्छ है जय साहब, हाम्रो धेरै दुश्मन छ भन्दाखेरि मलाई त्यही आश्रमको मान्छेले पनि सरापेर नराम्रो नराम्रो शब्दहरू बोलेर आज त्यो हुन गएको हो कि जस्तो पनि शङ्का गर्नुभएको छ उहाँले। किनकि एउटा धर्मगुरु भनेपछि रेस्पेक्ट गर्नु पऱ्यो नि त सबैले, खालि पैसाको पैसा मात्रै परेर हुन्छ त? स्यालेरी कहिले आउँछ, यो के हो भनेर हुन्छ त। त्यही भएर म के भन्न चाहन्छु, अब चाहिँ आश्रममा गएर हामी मान्छे छानेर अब धेरै मान्छे निकाल्दैछौँ फेरि भन्न चाहन्छु।
यो आश्रमको अवस्था के हुन्छ अहिले, जुन अब मुख्य व्यक्ति नै
आश्रम नेपालमा चाहिँ अब त्यो झाँक्री सङ्घ यो देउता भनेर हुँदैन हेर्नु। अब यो हाम्रै मेरो जेठानले आएर दर्ता गरेर विश्वभर चिनाउनु भएको हो, त्यही भएर उहाँलाई म सल्युट भन्न चाहन्छु। अब आश्रम त यस्तो हुन्छ, अब यो मान्छे मारेको केसमा जेठानले के अरे मान्छे एक्सिडेन्ट भएको केसमा मान्छेलाई डेट भएको छैन, केही भएको छैन, तर जेठानले गरेको नै होइन, यो भइपरि आएर अचानक गाडीमा त्यस्तो पर्न गएको हो। त्यही भएर गाडीको इन्सुरेन्स जुन हामीले ब्याङ्कबाट निकालेको छौँ त्यो ब्याङ्कले सबै कुरा गर्नेछ भन्न चाहन्छु।
अनि उहाँले आफ्नै भविष्यवाणी पनि गरेर केही समय अगाडि देख्ने म यो गाडी चढ्दिनँ अब बेच्छु भनेर भनिराख्नु भएको रहेछ। त्यो गाडीमा साँच्चीकै भविष्यवाणी देख्नु भएको थियो, म दुर्घटनामा पर्छु भन्ने थाहा भयो भए किन चढ्नुभयो त?
होइन, उहाँ एउटा धर्मगुरु, उहाँले सबै कुरा मिलाउनुहुन्छ। हामी अब जापान लगत्तै जाँदै पनि थियौँ, अब उहाँले भन्दा भन्दा म प्लेनमा मलाई चाहिँ अब एक्सिडेन्ट हुनसक्छ, मैले चढ्यो भने भन्नुभएको छ। त्यही भएर अब यस्तो पाइ पाइ अब हामी चाहिँ अब तालपरे अब ज्वाइँ जेठान अब हामी एउटै गाडीमा र एउटै प्लेनमै चढ्दैन होला भन्न चाहन्छु।
हो। ए किन त्यो
किनकि अब जेठानले अहिले हिङ्स दिएअनुसार केही हुँदैछ, क्षति हुँदैछ भन्न चाहन्छु।
आफ्नो जीवनमा कि आफ्नो परिवारसँग कि आफूसँग चाहिँ
परिवारलाई के होइन, आफ्नै जीवनमा उहाँले प्लेन चढ्यो भने प्लेनै खस्ने सम्भावना छ।
त्यही भएर विदेश नजाने भन्नुहुन्थ्यो।
हुन न अब एउटा सानो हेलिकप्टरकै प्राइसको गाडी हो, अहिले खस्यो हेर्नु होइन।
हो।
हेलिकप्टर खस्यो भए त चिन्नु फेला पर्दैन, गाडी भएर चाहिँ केही भएन, गाडी चाहिँ सेफ्टी फ्युचरको भएर। त्यही भएर मैले प्रार्थना गर्छु भगवान्सँग के भन्छ, मेरो जेठानलाई चाहिँ 105 वर्षसम्म केही नहोस्, किनकि मेरो जेठानलाई केही भयो भने त अनि सारा नेपालीहरूलाई कसले उपचार गर्छ यहाँ, त्यो पीडा छ नि त मलाई।
हो
डक्टरले उपचार नगरेर जेठानले गर्नुभएको छ। त्यही भएर पैसा ठुलो कुरो होइन, मान्छेको जीवन ठुलो कुरो हो।
हो।
त्यो एक्सिडेन्ट भएको दुईजना जुन भाइहरू हुनुहुन्छ उहाँलाई म सम्मानको साथ म ज्वाइँको हैसियतले के गर्नुपर्छ मेरो तर्फबाट मैले गर्नेछु। अब टायर बारलाई होला गरेर पनि त्यो केही पनि हुनेवाला छैन, किनकि जे नहुने भइसक्यो र मेरै जेठानले चाहिँ यस्तो भइसक्यो मबाट, उहाँलाई दुख्नु मलाई दुख्नु पर्थ्यो, मलाई हुनु पर्थ्यो भनिसकेपछि म हात जोडेर के भन्छ उहाँको परिवारलाई भने तपाईँहरूले पाउने सबै कुराहरू पाउनुहुन्छ र गाडी चाहिँ फुल इन्सुरेन्स र टोयोटा कम्पनीको भएको कारणले गर्दाखेरि कुनै नआत्तिकन हामीले एक रुपियाँ पनि तपाईँहरूलाई र छिस्रिक्क एउटा छाला पनि काहीँ केही हुन नदिएर उपचार गर्नेछौँ भन्न चाहन्छु।
ए बिरामीहरूलाई सान्त्वना, उहाँहरूलाई कुनै पनि कमी कमजोरी हुँदैन।
बिरामीहरूलाई हजुर कमाइ उहाँहरूलाई आएर कुरेको मान्छेले खाएको चियाको बिलधरि हामी तिर्छौँ।
सामाजिक सञ्जालमा केही समय अगाडि देख्ने गाडी हो।
भेटघाटलाई आउँछ नि मान्छे भाइरल हुनलाई, त्यसको पनि तिर्छौँ हामी।
ए भनेपछि बिरामी कुर्न आउने,
बिरामी कुरो चियो चकारी गरेर कोही आउँछ नि, चम्चाहरू आउँछन् नि हामीलाई अब के हो कसो भनेर, त्यस्ता मान्छेहरूलाई पनि दुश्मन पनि हामी चिया खावा बिल पनि तिर्छौँ भन्न चाहन्छु।
ए भनेपछि जो बिरामी हुनुहुन्छ उहाँहरूको लागि कुर्न अर्थात् चिया लिएर आउने, जो फुल लिएर आउने, सान्त्वना दिन आउनेहरूको लागि पनि नेपाली ब्रोले जिम्मा लिन्छ।
कुर्नलाई बेड सबैको त्यो सरले आफ्नो मान्छेहरू लिनु पर्ने सर, कस्तो कुरा गर्नुभयो तपाईँले? के स्वार्थी मान्छे हो के यहाँ भाइरल हुन आएको नेपाली यो राति 12 बजे?
भोलि बिरामी तलमाथि भएको खण्डमा चाहिँ के हुन्छ?
बिरामी खण्ड भएको मान्छेमा त्यो अब डेथ भयो केही भयो भने अब हाम्रो परम्पराको रीति यस्तो छ हेर्नु। अब जन्मेपछि होइन, मृत्यु भएपछि हामीले जति खर्च गरिन्छ जे गरे नि हामीले बिउताउन सक्दैनौँ, तर मृत्यु भएको कारणमा के के गर्न सकिन्छ प्रोसिजर त्यो नचुकाइकन काहीँ पुलिसको थेड पब्लिकको फेड केही नगरिकन हामीले जुन त्यो परिवारलाई हामीले सबै कुराहरू राखेर कन्भिन्स गरेर हामीले क्लियर रूपमा चाहिँ हामी सफाइ लिनेछौँ।
परम्परामा जानुहुन्छ कि कानुनी रूपमा जानुहुन्छ? पाउने अर्थात् दिनुपर्ने क्षतिपूर्ति दिनुहुन्छ।
सबै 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 ए टु जेड के पाउनुपर्छ।
तर उहाँले जसरी भन्नुभयो सामाजिक सञ्जालमा लाइभ आएर उहाँहरू अलि स्पिडमा हुनुहुन्थ्यो, मैले हानेको होइन, लेगाडमा ठोकिएको हिसाबले दुर्घटना भयो भन्नुभएको छ।
हजुर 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 प्रार्थना
यो कानुनी प्रोसेसले हेर्ला, तर अहिले गाडीलाई दोष दिन्छ नेपालको कानुनले।
हजुर गाडी ठुलो भएर
तर यो सम्पूर्ण उहाँको महानता अर्थात् मानवता के देखियो भने दुर्घटना घटिसकेपछि प्रहरी चौकीमा आत्मसमर्पण गर्न जानु नै तपाईँको जेठानको सबैभन्दा महान
होइन। उहाँ त राम्रो मान्छे हो त, उहाँ धेरै पहिला पनि धेरैचोटि जानुभएको हो।
हो।
एकचोटि चाहिँ जङ्गलबाट लाइभ बस्नु भएको थियो, त्योचोटि चाहिँ कस्तो भने त्यो यो देशै लागेको थियो कि यो देशमा चाहिँ कस्तो भने यो देशमा चाहिँ कस्तो भने यो अपराधिक यो खराब मान्छेहरू छन् क्या, यो पुरै लागेको थियो। तर जेठानले जित्नुभयो नि त्यो केस, त्यो जितेर अनि त्यो उहाँले के भन्नुभएको थियो, अब मलाई त यहाँ के अरे पापीहरू लाग्यो, मेरो आश्रममा दुई चारजनाभन्दा आउँदैन होला, म गाउँमा गएर चिया पसल थाप्छु भनेको, त्यहाँबाट त 500जना दिनको, जेठानको त 20 लाख रुपियाँ कमाइ दिनको हेर्नु।
ए ए
त्यसपछि अनि कति 8 कि 10 दिनमा त ल्यान्ड क्रुजर किनिदिनु भयो 3.5 करोडको। भनेपछि यो एक्सिडेन्टमा के हुन्छ भने दुश्मन धेरै हाँस्छ होलान्, तर एक्सिडेन्ट पछि चाहिँ मेरो जेठानको आश्रममा चाहिँ मिनिमम मैले सोचेअनुसार मैले यो आकलन गरेर सर 1000जना दिनको आउँछु भन्न चाहन्छु, 1000जना जति। अब त फेस हेर्न पनि आउँछ नि त, धर्मगुरुलाई केही भएन नि त, मान्छे त एक्सिडेन्ट केसमा बाँच्दैन भनेपछि त्यो मान्छेहरू चाहिँ अब चाहिँ भिडहरू 1000जनाभन्दा बढीको भिडहरू आउन सक्छ। अब त्यो चाहिँ हामीले कसरी थेगेर कसरी हामीले अगाडि बढ्ने भन्ने कुरो म सोचिरहेको छु।
अब हरेक घटना हरेक व्यक्तिको हरेक समाजमा पक्ष र विपक्ष हुन्छन्, ती विपक्षलाई तपाईँ
अब यो पक्ष विपक्षतिर होइन सर, जे हुनु घटना भइसक्यो त्यो पीडितले उपचार पाउनुपर्छ, हामी दिलाउँछौँ, म दिलाउँछु। अब यो अरू यो सेकेन्ड थर्ड पर्सन मान्छेको कुरा नसकौँ, यहाँ बार्गेनिङ कुरा आउनु छ, हरेक कुराहरू हुनसक्छ।
हो
त्यही भएर म के भन्छु, पीडित पक्षलाई मैले चाहिँ हाम्रो फ्यामिलीले तपाईँहरूलाई के गर्नुपर्छ केही नचुकाइकन हामी गर्नेछौँ।
अब यो भिडियो हेर्ने दर्शकलाई एउटा जिज्ञासा के पनि होला भने कतिपय व्यक्तिहरू प्रकाश भुजेलको लागि यति बेला आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला, कोही भोलि आउने तयारीमा हुनुहुन्छ होला, उहाँहरूलाई आश्रम निरन्तर चल्छ भन्नुहुन्छ कि अहिले तत्कालको लागि बन्द छ भन्नुहुन्छ कि?
हजुर हजुर, तत्कालको लागि यस्तो छ हेर्नु, जो आश्रमको अध्यक्षज्यूलाई नै यस्तो आपत परेको छ, तर अब मेरो जेठाले चाहिँ भोलि चाहिँ अब एकजना भित्र गएर 100जना मान्छेको बिचली त पार्नु भएन नि त।
हो।
यहाँ आँखा नदेख्ने देखिरहेछ, कान नसुन्ने सुनिरहेछ, कता कता हस्पिटल विचार उपचार गर्दाखेरि चाहिँ निको नभए भइरहेछ। त्यो र जेठानभित्र बसेर हजारौँजना मान्छेको चाहिँ हजारौँजना मान्छेहरूलाई चाहिँ तपाईँको सेवाको लागि चाहिँ सकभर जेठानले एक दुई दिन भोलि र पर्सिको लागि चाहिँ रोक्नुभयो होला, तर हामी नि कन्भिन्स गर्छौँ, उहाँले भित्रबाट पनि उहाँले चाहिँ उपचार गरिदिनुहुन्छ। उहाँले हेऱ्यो भने, छोयो भने, बोल्यो भने उपचार भएको कुराहरू धेरै सुनेको छ हामीले। त्यही भएर उहाँभित्र बस्नुभयो भनेर सयौँजना हजारजना यो तपाईँको बिरामीहरूलाई हामी अल्पत्र पार्दैनौँ। आश्रम चाहिँ हामी खोलेर चल्छ चल्छ।
निरन्तर चल्छ। अन्त्यमा जुन घटना घट्यो यसमा हामी दुःखी छौँ, दुःखद घटना घट्यो।
हजुर एकदम, हजुर एकदम दुःखी
तपाईँ आफै पनि जेठान भएको पारिवारिक हिसाबले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर एकदम। म उहाँको पारिवारिक हिसाबले चाहिँ उहाँको बहिनीसँग रिलेसन भएको, मेरोसँग त केही रिलेसन होइन। उहाँको बहिनीले अर्कैसँग बिहे गरे भए अर्कै ज्वाइँ हुन्थ्यो, मैले बिहे गरे भएर म काँडा काँडा म आएर ज्वाइँबाट जोडिन पुगेँ।
हो।
र मैले ज्वाइँ अस्ति पनि उहाँले चाहिँ सुध्रिन पर्छ भनेपछि अब मेरो चाहिँ हुनुपर्थ्यो क्या यो एक्सिडेन्ट, त्यो पीडा मलाई हुनुपर्थ्यो कि, मलाई हुनुपर्थ्यो पीडा के, र जेठानलाई भयो।
ए, जेठानको सट्टा ज्वाइँलाई चाहिँ हुनुपर्छ।
त्यही भएर म एकदम होइन एक्सिडेन्ट त मेरो पनि एक्सिडेन्ट भएको हेर्नु, सुन्नु पत्रकार महोदय, मेरो पनि सामाखुसीमा एक्सिडेन्ट भएर बाइकले हान्देर गाडी अहिले ग्यारेजमा छ मेरो पनि हेर्नु।
हजुर हजुर।
तर मेरो चाहिँ भगवान् बस के भयो भने त्यो भाइ चाहिँ नयाँ चलाउनलाई अलिकति तपाईँको नयाँ मान्छेहरू चाहिँ धेरै स्पिड नभएको कारणले गर्दाखेरि मेरो पनि कम स्पिड भएको कारणले गर्दाखेरि ठ्याक्क छोएर गाडीमा चाहिँ टाकाटुको भएर हामीले ग्यारेजमा कन्भेन्समा राखेका छौँ। त्यही भएर म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जेठानलाई यस्तो आपत परेको बेला म एउटा चाहिँ ज्वाइँले मात्रै होइन, हामी संसार नेपालभरमा जो जो छौँ हामी धर्मप्रति विश्वास गर्ने र प्रकाश भुजेल भाइरल झाँक्री जुन धर्मगुरुलाई चाहिँ हामीले विश्वास गर्छौँ उहाँलाई चाहिँ हामीले हेल्प गरौँ। यस्तो बेला हामीले हेल्प गर्नुपर्छ र हेल्प गरेर बिरामीहरूलाई चाहिँ सकुशल पहिला जस्तै बनाउनुपर्छ भन्न चाहन्छु
तपाईँ परिवारसँग नजिक भएको कारणले पनि हामी खबरदारी तपाईँलाई के गर्न चाहन्छौँ भने तपाईँले जसरी भन्नुभयो बिरामीलाई कुनै पनि त्यो कसुर बाँकी नराखिकन उपचार गरिदिनु होला, अन्यायमा परेकाहरूलाई न्याय दिनुहोला भन्दै बिदा चाहन्छु।
हामी।
थप जानकारीको लागि र प्रकाश भुजेल धर्मगुरुको अपडेटको लागि हामी बारम्बार तपाईँसँग जोडिनेछौँ।
र म चाहिँ उहाँको फ्यामिली र आफ्नै फ्यामिली भएको कारणले गर्दाखेरि भाइरल हुनलाई चाहिँ तपाईँहरूले जथाभावी नजथाभावी चाहिँ मिडियामा आएर चाहिँ मिडियाबाजी गर्नुभयो भने यो जस्तो नराम्रो केही हुँदैन, त्यो भन्न चाहन्छु। ठेट कुरा के हो त्यो ल्याएर तपाईँले।